21 गते हुने निर्वाचनले 23-24 गतेको घटनाक्रमको पटाक्षेप गरेर निकास दिन्छ।
एउटा राम्रो कुरा गर्छ यस निर्वाचनले। यो निर्वाचन आकस्मिक रूपमा आइपुग पर्यो र एउटा नकारात्मक परिस्थितिबाट यो निर्वाचन आयो। तर यस निर्वाचनले एउटा मौका के दिनेवाला छ भने नेकपा एमाले दोस्रो पार्टी थियो, अब यस निर्वाचनबाट सके बहुमत ल्याउँछ, नसके पनि प्रमुख पार्टी बन्छ। यो मौका चाहिँ हुने भयो। त्यसले गर्दा देशमा एउटा यसले अलिक सकारात्मक दिशातर्फ देशलाई लान, अहिलेको जुन विकृत परिस्थिति छ, देश जोगाउने कुरा होस्, लोकतन्त्र फिर्ता ल्याउने कुरा होस् अथवा लोकतन्त्रलाई सुदृढ गर्ने कुरा होस्, यी सबै कुरामा चाहिँ यस निर्वाचनले सकारात्मक योगदान गर्छ अहिलेको भ्याकुमको ठाउँमा।
छ छ पटक जिताए, अब चाहिँ जिताउँदिन, तपाईँलाई मत हाल्दिन भनेर मतदाताले किन नपाउने?
होइन, मत नहाल्न, सुन्नु न, मत नहाल्न नपाउने भन्ने पनि हुन्छ, तर यहाँ विकास भएको जनताले देखेको छ, अझ यत्रो विकास भएको देखेको छ, अझ काम अलिकति गर्न बाँकी छ, पुरा गर्न बाँकी छ, ती पुरा गर्नु परेन, अर्काले पुरा गर्छ।
अब यससँगै जोडिएको छ, अहिले एकदमै धेरै घर घरमा गयो भने मतदाताहरू के, मलाई त विदेशबाट छोराले फोन गर्यो, छोरीले फोन गर्यो, यो पालि त भोट यतातिर भन्यो, त्यसै त्यसै पो गर्नुपर्छ कि क्या हो भनेर कुरा राखेको सुनिन्छ कि।
केही केही छोराछोरीहरूले भने हुन सक्छन् कि उनीहरूलाई सम्झाउनु पर्छ।